अर्थम*न्त्रीको दाबी, सरकारले 100 दिनमा अभूतपूर्व काम गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले 100 दिनको अवधिमा अभूतपूर्व काम गरेको दाबी गर्नुभएको छ। मंगलबार राष्ट्रिय सभा बैठकमा आफ्नो मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो जिकिर गरेका हुन्। मन्त्री वाग्लेले सरकारले 100 बुँदामा तोकेको कामहरूमध्ये 87.2% कामहरू फत्ते गर्नु आफैमा अभूतपूर्व काम गरेको तर्क गरेका छन्। उनले विधेयक लगायतका विषयहरू सरकारको मात्रै नियन्त्रणमा नभएकाले सोचे अनुसार अघि बढ्न नसकेको स्पष्टीकरण समेत अर्थमन्त्री वाग्लेको थियो। उनले अर्थ मन्त्रालयले भने 100 बुँदा मध्ये आफ्नो जिम्मेवारीमा परेको सबै काम फत्ते गरेको बताएका छन्। अर्थमन्त्री वाग्लेले भने 100 दिनको प्रसंग आएको रहेछ। अघि नै मैले निवेदन गरिसके, सरकारको आन्तरिक मूल्याङ्कनमा 87.2% कामहरू फत्ते भएको छ। यो आफैमा अभूतपूर्व होला। आफैले मापदण्ड, एकदमै जटिल मापदण्ड तोकेर आफू त्यसैमा खरो उत्रनका लागि सरकारले आफूले इमान्दार रूपमा प्रयासरत छ। केही कामहरू निरन्तर छन्। विधेयक पेश गर्ने जस्ता कुराहरू त्यो हाम्रो कन्ट्रोलमा मात्रै नभएको हुनाले पनि यसलाई अघि बढाउने कुरामा हामी सचेत नै छौँ। अर्थ मन्त्रालयले 100 बुँदामा भनिएका सबै कामहरू फत्ते गरेको छ। अर्थमन्त्री वाग्लेले सरकारले निर्वाचनअघि जनता सामु गरेको बाचा अनुसार नै काम गरिरहेको पनि बताएका छन्।